यस, ल हेर, हामीले कुनै पनि वाक्य निर्माण गर्दा सधैँ एन्सर मात्र दिने कुरा त नहुन सक्ला नि त। म खाना खान्छु, म घर जान्छु, साथीलाई भेट्छु, अर्को वर्ष जसरी पनि कोरिया जान्छु। कुनै पनि वाक्य निर्माणको क्रममा एन्सर दिने मात्र कुराकानी नभएर कसैले हामीलाई प्रश्न पनि त सोध्न सक्ला नि त। तपाईँ कहिले कोरिया जानुहुन्छ भनेर प्रश्न सोध्यो भने म अर्को वर्ष कोरिया जान्छु पनि भन्न पाइएला हो। भनेपछि कुनै पनि वाक्य निर्माण गर्ने क्रममा दुईवटा कुराकानी चाहिँ सधैँ महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ हामीले कसैलाई क्वेसन गर्न सक्छौँ। के गर्न सक्छौँ रे?
क्वेसन।
क्वेसन गर्न सक्छौँ। क्वेसन गर्दा भनेर लेखियो र हिजो पढेको बनिदा र सुम्निदाको केसले हामीलाई चाहिँ सधैँ ANSWER answer दिँदाको स्वरूप जनाउँथ्यो। एउटा क्वेसन गर्दाको, अर्को चाहिँ के दिँदाको? एन्सर दिँदाको स्वरूप, दुईवटा स्वरूप जनाउँथ्यो हो। र हामीले हिजो पढेको बनिदा र सुम्निदाले के के जनाउँथ्यो रे भन त भाइ एकचोटि।
छु, छौ, छे, छस।
छ, छिन्, छौ, छौँ, छे, छेस, छु, हुनुहुन्छ आदि इत्यादि जनाउँथ्यो हो।
सबै।
र भिएसटीमा लागेको एक नम्बरको केस हेर एकछिन। भिएसटीमा यदि बनिका अथवा सुम्निका लाग्यो भने चाहिँ यो कसैलाई क्वेसन गर्दा प्रयोग हुने रहेछ। कुनबाट भने FORMAL फर्मलबाट। फर्मलबाटै सधैँ क्वेसन पनि सोध्न पाइयो, फर्मलबाटै सधैँ के पनि दिन पाइयो? एन्सर पनि दिन पाइयो। ठिक छ। भनेपछि क्वेसन सोद्धाखेरि रुल चाहिँ प्रयोग हुनु पर्यो बनिका अथवा सुम्निका। एकचोटि बोल त।
बनिका,
बनिका, सुम्निका।
तर एन्सर दिँदाखेरिको क्रममा चाहिँ बनिका लगाउन पाइएन, बनिदा लगाउनु पर्यो। लास्टमा दावाला केस लगाउनु पर्यो एन्सर दिँदा सधैँ है। बनिदा, सुम्निदा।
सुम्निदा।
क्वेसन सोद्धा चाहिँ लास्टमा का थप्नु पर्यो, ठिक छ। एन्सर दिँदा चाहिँ लास्टमा के थप्नु पर्यो त? दा थप्नु पर्यो। भनेपछि क्वेसन सोध्ने भन्ने बित्तिकै क्वेसन मार्क लगाउनु पर्यो यहाँ, र एन्सर दिने भन्ने बित्तिकै बनिदा र सुम्निदाको पछाडि फुल स्टप लगाउनु पर्यो, ठिक छ। र जुन यो छ, छिन्, छौ, छौँ जनाएको छ उतापट्टि, यता क्वेसन सोद्धा नि सेम जनाउँछ। छ।
छ, छिन्।
क्वेसन सोध्नु पर्यो हो, छ, राम घरमा छ अथवा सीता घरमा छिन् अथवा तिमी कहाँ छौ अथवा हामी आज कहाँ छौँ अथवा सीता कहाँ छे अथवा तँ कहाँ छेस, ठिक छ, अथवा बुबा कहाँ हुनुहुन्छ। क्वेसन सोद्धा क्वेसन मार्कै लगाउनु पर्यो, एन्सर दिँदाखेरि फुल स्टप लगाउनु पर्यो। जनाउन चाहिँ बनिका र सुम्निका, बनिदा र सुम्निदाले सधैँ छबाट बनेका विविध रूपलाई जनाउने रहेछ। छ, छिन्, छौँ, छौँ, छे, छेस, हुनुहुन्छ, यसरी जनाउने रहेछ। ठिक छ, यहाँसम्म डाउट छ? कसलाई डाउट छ यहाँसम्म?
सर।
कसैलाई? हजुर।
सर, यसमा फर्मलमा काम गर्नेलाई छ छु लगाउने अनि क्वेसन गर्दाखेरि यो लगाउने सर, यो।
यस, क्वेसन गर्दा चाहिँ बनिका र सुम्निका लगाउने। के लगाउने रे?
बनिका र सुम्निका।
बनिका, सुम्निका।
एन्सर दिँदा चाहिँ बनिदा र के लगाउने रे?
सुम्निदा।
सुम्निदा।
हो, यो सुमुवाला केस भनेको कन्सोनेन्ट इन्डिङमा आउँछ दुईनैतिर, र बचेकोवाला दुइटै भवेल इन्डिङ र मुनितिर ल भयो भने बनिदा र भवेल इन्डिङ र फाँचीमा लमा इन्डिङ भयो भने बनिका र बनिदावाला केस लगाउनु पर्यो। समस्या छैन यतिमा त, होइन?
छैन हजुर।
ल हेर, मानौ कि पहिलो पटक एकछिन हेर, मक्ता, मक्ता के गर्नु रे?
खानु।
खानु। यसबाट काटिन्छ के?
दा।
दा। भनेपछि मक्ताबाट भिएसटीको रूपमा के आउँछ?
मक।
मक। अब बुझ है, यसबाट मानौ कि खान्छ, खान्छिन्, खान्छौ, खान्छौँ, खान्छे, खान्छेस् बनाउनु पर्यो।
सुम्निदा।
हामीलाई त अहिले क्वेसन सोध्नु परेको छ भने बनिका लाग्छ कि सुम्निका?
खानुहुन्छ।
बनिका।
सुम्निका।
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 के लाग्छ?
सुम्निका।
सुम्निका।
सुम्निका। अब हामीलाई क्वेसन सोध्नु परेको भएर क्वेसन मार्क लगाउने। पढ्नुहोस् त एकचोटि, मक्सुम्निका।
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 यसले के के चलाउने भयो भने खान्छ।
सर क्वेसन मार्क दिने यसमा?
किनकि क्वेसन सोधिसकेपछि त के मार्क दिनु पर्यो?
क्वेसन मार्क दिने।
मार्कमै दिनु पर्यो।
खान्छौ अथवा खान्छौ, हामी आज के खान्छौँ अथवा बुबा आज के खानु
हुन्छ
छ क्वेसन मार्क। तर यसैबाट कसैले सोध्यो तिमीलाई, तिमी आज के खान्छौ, हामीले भर्खर यहाँनिर खान्छौ बनाएको थियो, के खान्छौ भनेर सोधेको क्वेसनमा खाना खान्छु भन्नुपर्दा नि मक्ता के नै गर्नु हो?
मक्ता सुम्निदा।
खानु नै हो।
मक्ता खानु। हामीलाई यसबाट पनि हो, हामीलाई यसबाट पनि भिएसटी ल्याउनु परेछ हो।
हजुर।
भनेपछि मक्ताबाट भिएसटी को रूपमा के आयो? मक आयो।
आयो।
अब भन त बनिदा लाग्छ कि सुम्निदा लाग्छ?
सुम्निदा। कन्सोनेन्ट इन्डिङ छ।
अब यो मकसुम्निदा हामीले एन्सर दिएको भएको कारणले पछाडि क्वेसन मार्क नगरेर फुल स्टप गर्ने भनेको।
मक्सुम्निका।
खान्छु, खान्छे, खान्छौ, खान्छेस, खानु हुन्छ। बुझ्यो भन्न खोजेको? ल हेर एकछिन है त। सधैँ हामीले सुम्निकामा कोही क्वेसन सोध्यौँ भने जवाब केमा दिने?
सुम्निदामा।
हो, सुम्निकामा सोध्यौँ भने एन्सर केमा दिनु पर्यो? सुम्निदामा दिनु पर्यो।
हजुर।
ठिक छ। सुम्निकामा सोध्यो भने केमा जवाब दिनु पर्यो रे? सुम्निदामा। मानौ कि एकछिन अगाडि हेर, 2 नम्बरको केस हेर। 2 नम्बरमा मानौ कि सादा, सादा के हेर्नु?
किन्नु।
किन्नु।
किन्नु। यो किन्नुबाट हामीले प्रश्न सोध्ने भयौँ, किन्नुहुन्छ बजारमा गएर तपाईँ के किन्नुहुन्छ भनेर सोध्ने हो भने हामीलाई क्वेसन सोद्धाखेरि पनि त पहिला के नै चाहिन्थ्यो? भिएसटी चाहिन्थ्यो।
भिएसटी।
भिएसटी को रूपमा सादाबाट के आउने हो त?
आयो।
यसमा
अब भन, बनिका लाग्छ कि सुम्निका?
सादा।
बनिका।
बनि।
के लाग्छ?
बनिका।
बनिका।
साम्निका।
उच्चारण
साम्निका।
साम्निका।
क्वेसन के तरिकाबाट सोध्ने अझै?
साम्निका।
फेरि क्वेसन साम्निका।
साम्निका।
हो।
साम्निका।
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 का फेरि भन।
साम्निका।
हो, साम्निका।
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 हो, किन्छौ अथवा सीता बजारमा गएर के किन्छे?
साम्निका।
अथवा किन्छिन् क्वेसन मार्क। अनि किन्छेस् अथवा किन्नुहुन्छ।
किन्नुहुन्छ।
मानौ कि यसैबाट हामीलाई अब एन्सर दिनु पर्यो। कसैले तिमीलाई सोध्यो तिमी बजारमा गएर के किन्छौ भनेर सोधेको प्रश्नमा म बजारमा गएर यसो यसो किन्छु भन्ने हो भने हामीलाई यसमा पनि त सादा
सादा किन्नु।
सा
किन्नु काटिन्छ के?
बा।
दा।
सा भिएसटी आयो।
अब एन्सर दिँदा त बनिदा र के चाहियो?
सुम्निदा।
सुम्निदा।
अब यसमा के को प्रयोग भयो?
बनिदा।
साम, एकैचोटि बोल त, साम।
साम्निदा।
साम्निदा।
साम।
साम्निदा।
साम्निदा।
हो, अब चाहिँ साम्निदा भन्ने हो। किन्छु,
किन्छु, किन्छे, किन्छ, किन्छिन्, किन्छेस्।
फुल स्टप लगाउनु पर्छ होइन गुरु?
के अरे भयो, बुझ्यो भनेको?
यसमा फुल लगाउनु पर्छ।
क्वेसन सोद्धा आवाज कसको धेरै आइरहेछ? अब हेर, अहिले हामीले बनिकामा सोधेको क्वेसनलाई हामीले उत्तर दिन के को प्रयोग गर्यौँ? बनी।
बनिदा।
सुम्निकामा सोधियो भने सुम्निदामै जवाफ दिने, बनी, ठिक छ? बनिकामा सोधियो भने बनिदामै जवाफ दिने।
बनिदा।
ठिक छ? कसलाई डाउट छ?
छैन हजुर।
छैन सर।
ल अब एकचोटि हेर, म एउटा क्वेसन तयार पार्छु। म एक नम्बरमा हेर, बजारबाट, हेर है, बजारबाट सामान किन्नुहुन्छ, कसैले प्रश्न गर्यो बजारबाट सामान किन्नुहुन्छ, एउटा प्रश्न गर्यो, ठिक छ? र यसकै विपरीतमा मैले के भने भने हजुर बजारबाट सामान किन्छु भने मैले हेर, एउटा क्वेसन सोधेको यतापट्टिको के दिएको हो?
एन्सर दिएको।
एन्सर। भनेपछि हामीलाई मुख्य कुरा कहाँनिर के चाहिँ थाहा पाउनु पर्यो भने लास्टमा छ वाला केस आउँदाखेरि बनिका र सुम्निका क्वेसनमा लाग्दो रहेछ, लास्टमा छ छिन छौ छे छेस हुनुहुन्छ आयो भने बनिदा र सुम्निदा एन्सरमा लाग्नु पर्दो रहेछ चाहिँ थाहा हुनु पर्यो पहिला है। अब हेर, पहिलो पटक बजारबाट सामान किन्नुहुन्छ भनेर कसैले सोधेको प्रश्नमा बजार भनेको के हो बा?
सिजाङ।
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 एस भनेको के हो?
बाट।
सिजाङ यस्तो बजारबाट।
सिजाङ एस बजारबाट। सामान चाहियो। अब सामान भनेको के हो?
मुलगन।
मुलगन।
मुलगन भनेको सामान। अब अब्जेक्ट आयो, वस्तु आयो।
उल लाउनु पर्यो।
सादा।
यो किन्नु हुन्छ भनेको सादा के गर्नु हो?
सादा किन्नु।
किन्नु।
किन्नु। किन्नु व्यक्तिको के हो?
क्रिया।
काम हो।
हो, कामको अगाडि सधैँ रुल अथवा के लाग्छ भनेको थियो?
उल।
उल।
हो, भनेपछि रुल लाग्छ कि उल लाग्छ?
उल लाग्छ।
उल।
उल। सिजाङेस मुलगनुल सादाबाट अब के गर्छ?
सामनिका भन्यो सादा।
दा गर्छ। सादाबाट भिएसटीको रूपमा के आउँछ हेर त?
सा मात्रै आयो।
सा।
सा। अब भन, क्वेसन सोद्धा यसमा बनिका लाग्छ कि सुम्निका?
बनिका।
के लाग्छ?
बनिका।
बनिका।
बनिदा कि का?
का। क्वेसन सोद्धा कालाई।
का।
क्वेसन हो यो, का लाग्छ?
अब उच्चारण गर्नुहोस् त पुरै।
सामनिका।
सिजाङेस मुलगनुल सामनिका।
हस्।
सिजाङेस मुलगनुल सामनिका।
सिजाङ एस मुलगनुल सामनिका।
फेरि।
सिजाङ एस मुलगन
एस मुलगन
सामनिका।
सामनिका।
시장에서
सामनिका।
मुलगन।
हो, क्वेसनको तरिकाबाटै सोध्नु पर्यो भनिरहेको छु म अघिदेखिबाट। सिजाङेस मुलगनुल सामनिका, सामनिका नो सामनिका, सामनिका।
सामनिका।
सर।
कारेको जस्तो।
हजुर।
हजुर, यो क्वेसन कसरी आउँछ इक्जाममा सर? यो नेपालीमा आउँछ कि?
आउँदैन, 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 आउँदैन। हामीलाई केही क्वेसन नेपालीबाट आउँदैन, सबै क्वेसन इङ्ग्लिसबाटै आउँछ। त्यो तलको हो, त्यो तलको भर्खर पढेको वाला सिजाङेस मुलगनुल सामनिका आयो भने माथिको हाम्रो दिमागमा आइसक्नु पर्यो, ए यो क्वेसनले भनेको रहेछ बजारबाट सामान किन्नुहुन्छ भनेर भनेको रहेछ, थाहा पाउनु पर्यो अब।
ओ।
नि भन्नु पर्यो है सर, हो।
गुरु गुरु गुरु।
हजुर हजुर।
इङ्ग्लिसमा हुन्छ रे क्वेसन?
कोरियन ल्याङ्ग्वेज।
नाइ, नाइ।
कोरियनमै हुन्छ नि।
हो, क्वेसन यही
एकचोटि क्वेसन हेराइदिनु सर।
कोरियन पढेपछि त।
ल हेर।
एकचोटि क्वेसन हेराइदिनु।
कोरियन पढ अङ्ग्रेजीमा, नेपालीमा।
सुन त,
आइएल्स गर्न पर्छ।
बिहे गरेर घरमा श्रीमती ल्याइसकेपछि साली घर आउँछ कि श्रीमती आउँछ?
श्रीमती हजुर।
श्रीमती आउँछ नि। अनि कोरियन पढेपछि इङ्ग्लिस आउँछ त? ल हेर आयुष।
आउँदैन।
साथी आएको भए राम्रो हुन्थ्यो।
अर्को हेर, बुझ्यौ नि भने ल हेर।
सर, क्वेसन एकचोटि हेर्न मिल्छ सर?
अनि मात्रै टाइप गर्नुहुन्छ कि?
क्वेसन सर।
ल हेर। ओके, ल म देखाइदिन्छु एउटा सिधै। अनि अब हामीलाई हजुर भनेको छ, हजुर भनेको ने भनेको हजुर भनेर पढाएको थियो हो।
ने सिजाङ मूल सामनिदा।
अब हेर, सिजाङ एस कहाँबाट?
बजारबाट।
बजारबाट। अब सामान किन्छु भन्नु पर्यो भने मुलगन भनेको के रहेछ?
सामान।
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 सादा किन्नु।
लाई बनाउनु पर्यो मुलगनुल सादा के गर्नु?
किन्नु।
किन्नु। सामनिदा।
सादाबाट साबियसी आयो बनी।
सामनिदा, सामनिदा भन्ने।
यस, सामनिदा।
सामनिदा।
ने सिजाङ सामनिदा।
अब हेर, अब भनेपछि क्वेसन सोद्धाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा, क्वेसन सोद्धाखेरि बजारबाट सामान किन्नुहुन्छ मात्र नभनेर बजारबाट सामान किन्नुहुन्छ भनेको त एन्सर जस्तो देखियो कि बोल्दाखेरि पनि टोनलाई क्वेसनको क्वेसनमै ल्याउनु पर्यो, एन्सरको एन्सरमै लैजानु पर्यो, टोन पनि फरक पार्नु पर्यो है। जस्तो कि गाली गर्ने हो भने गाली गरेकै टोनमा गर्नु पर्यो नि, गाली गर्दा पनि होइन। भनेपछि हामीलाई क्वेसन सोद्धा सिजाङेस मुलगनुल सामनिका सामनिका सामनिकामा जानु पर्यो क्वेसन सोद्धा। र यही चिजलाई एन्सरमा ल्याउने हो भने ने हजुर सिजाङेस बजारबाट मुलगनुल सामानलाई सामनिदा सामनिदा, यहाँ चाहिँ सामनिका सामनिदा मात्र। ल हेर कोही
सामनिदा।
काहीँ हल्का लम्बा होइन।
उयो 5 नम्बरको क्वेसन हेर त।
저는 아주 좋다.
사장
주말에 기간이 대문 시장에 가서
ल हेर है त एकछिन।
सजाङ रोल।
आयुष।
सजाङ रुल लाग्छ सर।
5 नम्बरको मात्र क्वेसन। ल हेर, 5 नम्बरको मात्र क्वेसन हेर एकछिन है। क्वेसन यस्तै आउँछ भाइ, एउटा पनि नेपाली पनि आउँदैन, एउटा इङ्ग्लिस पनि आउँदैन, एउटा फ्रेन्च पनि आउन्न, एउटा जापानिज पनि आउन्न, केवल के मात्र आउँछ, कोरियनबाट मात्र क्वेसन आउँछ। र यसलाई हामीले पहिलोचोटि मिनिङमा ढाल्नु पर्ने हुन्छ, नेपाली मिनिङमा ढाल। उयो 1 नम्बरको हेर त, 5 को 1 मा फाथी भनेको छ, फाथी भनेको पार्टी।
पार्टी।
2 नम्बरको सोफिङ हादा के गर्नु?
सपिङ गर्नु।
किनमेल गर्नु, सपिङ गर्नु।
भनेपछि सोफिङ भनेको सपिङ अथवा के रहेछ?
सपिङ।
किनमेल रहेछ।
किनमेल।
उयो 3 नम्बरको खोङ्गु हेर, खोङ्गु भनेको के हो?
अध्ययन गर्नु।
अध्ययन।
अध्ययन।
गर्नु।
र 4 नम्बरको नोरे भनेको के मात्रै हो?
नोरे भनेको गीत।
गीत। अब यो चारवटा मध्ये कुन चाहिँ अप्सन चाहिँ उयो माथिको खाली ठाउँमा एक्ज्याक्टली मिल्छ, यही कुराकानीलाई पत्ता लगाउनु पर्ने हो। गाह्रो हुन्न, हामीलाई सबैभन्दा बढी चाहिएको मैले जिरो लेभलबाटै भनेको थिएँ, हामीलाई सधैँ के मात्र धेरै चाहिन्छ, मिनिङ धेरै चाहिन्छ है। ल हेर, अब हेर 1 नम्बरमा छनन भनेको को चाहिँ?
म चाहिँ।
म चाहिँ।
हो, म चाहिँ डट डट डट। उयो रुल उसले केलाई जनाउँछ भनेको थियो?
लाई।
लाई।
लाई। यही पढ्दै आएको हो नि होइन?
हो सर।
आजु भनेको
आज।
ज्यादै। ज्यादै।
छोआ हाम्निदा मन पराउँछु रे।
मन पराउँछु। म चाहिँ ज्यादै
म चाहिँ ड ड डटलाई ज्यादै मन पराउँछु।
ज्यादै मन
केलाई मन पराउँछु थाहा छैन अहिलेसम्म, बुझ है। म अहिलेसम्म के मन पराउँछु थाहा छैन। छुमारे भनेको सप्ताहन्तमा,
सप्ताहन्तमा सिगानी
सप्ताहन्तमा, आवाज कसको आइरहेछ? सप्ताहन्तमा सिगान भनेको के हो?
समय।
समय। इता हुनुबाट इसुमेन भनेको भयो भने सप्ताहन्तमा, आवाज कसको धेरै आयो?
हल्ला आयो के बढी
आवाज कसको आयो? म रिमुभ गर्छु है, हिजो एउटा रिमुभ थियो। ल हेर,
गरिदिनु जतिखेर पनि हल्ला।
आवाज धेरै भयो, अब चाहिँ म रिमुभ गर्छु नि। सप्ताहन्तमा समय भयो भने हामी यो ग्रामर हो, ग्रामर पछाडि पढ्छौँ। इसुमेन भनेको भयो भने थोङदेमुन सिजाङ, सिजाङ भनेको के अरे?
बजार।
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 मुन
थोङदेमुन सिजाङ भनेको, थोङदेमुन भनेको कोरियाको बजारको नाम हो है। हामीले गणेशस्थान बजार, न्यु रोड बजार भन्छौँ नि होइन। थोङदेमुन भनेको कोरियाको बजारको नाम हो।
बजार।
बजारमा खास
खास गएर
गएर माउमे थुनुन भनेको मन पर्ने,
मन पर्ने।
मन पर्ने। ओत भनेको के हो?
ओत भनेको कपडा, लुगा।
कपडा।
कपडा। सिनबाल भनेको के हो?
कपडा।
लगाउनु हो कि ए, सिनबाल
जुत्ता।
ए सिनबाल भने
सिनबाल।
सिनबाल भनेको जुत्तालाई पनि सादाबाट साम्निदा के गर्छु?
छु।
किन्छु।
जुत्तालाई
किने भनेको किन्छु।
किन्छु।
किन्छु, किनभने सादा किन्नु भयो, दा कट्यो, सादाबाट सा आउँथ्यो, भवेलमा इन्डिङ भएपछि बनिदाको प्रयोग गर्छु, साम्निदा भयो।
बनिदा।
अब हेर, यो मान्छे यहाँ के किन्ने कुराकानी छ?
टोपी।
ओत भनेको के अरे?
कपडा।
कपडा।
कपडा। किनबाल भनेको के अरे?
जुत्ता।
जुत्ता।
जुत्ता। जुत्ता र कपडालाई किन्न यो मान्छेले पार्टी गर्ने कुरा मन पराउँछ कि 공부 भनेको अध्ययन गर्ने कुरा मन पराउँछ कि
सपिङ के सर?
भनेको गीत कि सपिङ?
सपिङ गर्ने कुरा मन पराउँछ।
हो, यति मात्र चाहिएको, यति मात्रै चाहिएको, अरू केही चाहिएको होइन। सबै क्वेसन कोरियनमै आउँछ, कोरियन भन्दा बाहेकको केहीमा पनि आउँदैन। आवाज धेरै भयो, अब लास्ट चान्स यो लास्ट वार्निङ हो है।
सर यो सानो सानो कुरा पनि सबै मिनिङ थाहा हुनुपर्ने रहेछ नि।
पऱ्यो नि वा परेन त, हेर त।
उल रुल एक।
सानो सानो कुरा पनि हो। ठिक छ, बुझ्यौ यो भनेको सबै?
गुरु।
हजुर।
सर बिहान पढ्दै गएपछि बुझिन्छ होला, अलिअलि त बुझिएछ।
ल हेर न, हामी चाहिँ
गुरु गुरु गुरु।
के भयो?
भन त।
मेरो वाइफाई हराएर नि म चाहिँ।
एकचोटि काटेर आऊ न। अब सबै क्वेसन हजुर।
सर। यो बिएसटीमा के उ म्यान म्यान भनेको जोड्यो भने के भनेर के भयो?
गऱ्यो।
अर्थ के लाग्यो?
यो भने भयो बा। ल हेर।
बिएसटी
सर सर।
हजुर हजुर।
त्यो एन्सर दिँदाखेरि माथि त्यो खाली ठाउँ भर्नुपर्छ कि तल नै टिक लाउने सर?
ए तलै टिक लाउने हो त, यहाँ तल टिक लाउने।
टिक लाउने हो।
हामीलाई त ट्याबबाट दिने हो, अहिले अनलाइनबाट एक्जाम दिने हो है। हामीलाई यो खाली ठाउँ भर्नु पर्दैन, यहाँ नलेख्ने।
हजुर।
अहिले सिधै यहाँ आएर ठ्याक्क औँलाले टच गरिदिने, सक्यो।
हजुर।
यसरी केर्न पनि पर्दैन, अहिले ट्याबबाटै हुन्छ ल।
हुन्छ सर।
ए।
है, यसरी भर्न पनि पर्दैन, ट्याबबाटै एक्जाम गर्छौँ। बुझ्यौ भयो?
बुझेँ सर।
ओके, अहिले क्वेसनको मोडल कस्तो हुन्छ भने ल एकछिन हेर। यस्तो हुन्छ सबै क्वेसनको मोडल, ठिक छ। र हामीलाई यसै गरी आउँछ। यहाँ स्टार्ट एक्जाम भनेको छ, स्टार्ट एक्जाममा थिच्ने बित्तिकै गेट स्टार्टेड गऱ्यौँ हामीले, यति आउँछ। हामीलाई ट्याबबाट मोबाइलबाट एक्जाम दिने हो, तर हल हुन्छ। हामीलाई टोटल कतिवटा क्वेसन हुन्छ? 40वटा।
40 वटा।
लेखिरहेको छौ?
लिसनिङ, 20 वटा।
हजुर।
40वटा क्वेसनमा 20वटा चाहिँ पढेर उत्तर दिने हुन्छ भने 20वटा चाहिँ सुनेर उत्तर दिने हुन्छ।
सुनेर
मानौँ कि यसमा 1 नम्बर टच गरेँ मैले। अब यो पत्ता लगाउनु पर्यो चारवटा अप्सन मध्ये कुन राइट हुन्छ भन्ने कुरा।
अरुण चौगुरो खासे हो।
खासै भन्न पाइयो, अब काटेको छ हेर त।
खाजी मासे।
गयो भने
अब हेर, यसले त दायाँ, एकछिन विचार गर, यसले त दायाँतिर नजा भनेको त अनि यति मात्र भनेको भए दायाँतिर जा हुन्थ्यो, काटिदिएको छ भने चाहिँ दायाँतिर नजा भयो भनेपछि 4 नम्बर।
मासे।
अब यो 4 नम्बरमा हेर त, 4 नम्बरमा यसरी टच गर्ने हुन्छ है।
हामीले हातले छोइदिने सर।
यस, हामीले हातले छोइदिने सक्यो है। अब कतिवटा मिल्यो भनेर हेर्नका लागि मानौ कि टोटल सबमिसन गर्दै मैले कतिवटा मात्र गरेका छौँ अहिलेसम्म?
एउटा।
एउटा मात्र।
एउटा।
अब यसलाई सबमिट गरिदेऊ, एग्री गरिदेऊ। ल हेर, हामीसँग टोटल क्वेसन कतिवटा थियो? 40वटा थियो। हामीले कतिवटा एटेम्प्ट गरेको? एउटा मात्र गरेको। टोटल करेक्ट कतिवटा मात्र?
एउटा।
एउटा।
र एउटाको भ्यालु 2.50 हुन्छ है सधैँ।
सर, हामीले पढेर सकिसकेपछि यो यस्तो पनि गर्नु होला नि त क्वेसनहरू।
म छु त, म गराइहाल्छु नि।
सर, यो सुनेर
कतिसम्म आउनुपर्छ सर?
सर।
हजुर।
कतिसम्म आउनुपर्छ?
सुनेर कसरी उत्तर दिने सर?
भन त।
सुनेर सर, सुनेर।
सुनेर
मेरो आवाज आएन?
सुनेर कसरी उत्तर दिने?
ल हेर, उयो 21 नम्बरदेखिबाट 40 नम्बरसम्म
नितेशको भनाइ त्यो लिसनिङ कसरी
बुझेँ मैले।
क्वेसन।
ल हेर, म त्यही भन्दैछु, 21 नम्बरदेखिबाट 40 नम्बरको सम्म लिसनिङ हो, सुन्ने हो। मानौ कि 21 नम्बरको। अब हेर, ऊ यहाँ टच गरिसकेपछि लिसनिङ बज्छ। यो चारवटा मध्ये के भन्छ सुन है त, नबोल।
हजुर।
नबोल त, म्युट गर पहिला, म्युट गर। अब सुन, यसले के भन्यो?
सुनेको छैन।
साउन्डै आएन। आवाजै आएन।
सुन्नेन गुरु, सुन्नेन।
सुन्नेन होला हो?
सुनेको छैन सर।
छैन सर, आवाजै आएको छैन।
लिसनिङको यसले दिँदो रहेनछ। ओके, त्यतापट्टि आएन, छोडिदियो अहिले। मानौ कि तिमीलाई मैले एकचोटि भने, यो 21 नम्बरको क्वेसन हेर है त। यसले के भन्छ भने यहाँनिर टच गरिसकेपछि यसले मानौ कि सो गो कि भनेको भए कति नम्बरको एन्सर छान्थ्यौ?
एकको, सोगोगी।
कतिको छान्थ्यौ सोगोगी भनेको भए?
एक।
एकको।
एकको।
हो, एकको छान्थ्यौ। अमनी भनेको भए?
दुईको।
सजिलो रहेछ।
छुमनी भनेको भए?
चारको।
तिन। ए सरी, चार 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 छुमनी।
हो, यो चारवटा मात्रै एउटा बोल्छ, यही एउटा बोलेको छान्नु पर्यो भनेको।
सर, बोलेको मात्रै छान्ने होइन होला नि त, अनि अरू के के भनेर सोधेर आउँछ होला नि त।
आउँछ, यो त क्वेसनको प्याटर्न हुन्छ। अब पछाडि जाँदै गर्दा त के के आउँछ आउँछ नि, यस्तो नि आउँछ।
त्यही त होइन, त्यो त सुनेर मात्रै ठिक ठिक लगाउने भयो त भइहाल्छ नि।
ल हेर, अहिले हामी गर्दै जान्छौँ, अहिले छोडिदिउँ।
हस् सर।
कसरी आउँछ 38 39 सर, my God.
Tension नमान न, म छु त। म त्यति नआउन्जेलसम्म कहाँ छोड्छु त म?
मलाई निन्द्रा नि लाग्दैन।
ल हेर, अब हेर, हामी यो क्वेसनमा थियौँ 1 नम्बरको, अब 2 नम्बरमा प्रवेश गर। मानौ कि बुझ है, मानौ कि कहिले घर जानुहुन्छ? यतापट्टि सोध्यो कहिले घर जानुहुन्छ भनेर, र तिमीले जवाफ दिन थाल्यौ म भोलि घर जान्छु। कसैले तिमीलाई प्रश्न गर्यो कहिले घर जानुहुन्छ भनेर, तिमीले त्यसको प्रत्युत्तरमा जवाफ दियौ म कहिले घर जान्छु रे, म भोलि घर जान्छु।
घर जान्छु।
अब हेर, म भोलि घर जान्छु भनेर वाक्य बनाउनका लागि पनि यसमा ख्याल गर्नुपर्ने कुरा, अब एक नम्बरमा आउँदा यतापट्टि कहिले घर जानुहुन्छ होला केसमा, कहिले भनेको के हो?
अन्जे। अन्जे।
हो, अन्जे भनेको कहिले, घर भनेको के अरे?
छिप।
छिप। घर भनेको त के हो?
छिप।
अब्जेक्ट हो।
ठाउँ हो।
ठाउँ भयो।
ठाउँ आएपछि के बनाउनु पर्थ्यो?
ए।
ए गर्नु पर्यो।
र मा बनाउन के जोड्नु पर्थ्यो?
ए।
छिबे। अन्चे छिबे जानुहुन्छ भन्नु पर्यो भने आधा के गर्ने?
आधा। जानु।
आधा जानु।
के गर्छ?
दा।
दा कट्यो।
भनेपछि हामीलाई के सोध्न परेको हो?
खा मात्र भयो। खाम्निका गर्नु क्वेसन। क्वेसन।
क्वेसन हो। भनेपछि क्वेसन सोद्धा बनिका र के चाहिन्थ्यो?
खाम्निका।
सुम्निका।
सुम्निका र सुम्निका।
भनेपछि भवेलमा इन्डिङ भएको कारणले यसमा क्वेसनमा खाम्निका।
खाम्निका।
अन्चे छिबे खाम्निका कहिले घर जानुहुन्छ भयो। ठिक छ, बुझ्यो?
बुझ्यो। जे छिबे
छिबे खाम्निका।
र यसको उत्तरमा जवाब दिनु पर्यो।
जे सिबे खाम।
को चाहिँ
म चाहिँ।
म चाहिँ
भोलि भने के हो?
नेइल।
नेइल।
कहाँ जाने हो?
घर।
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 ठाउँ आएपछि त मा बनाउनु पर्यो छिबे।
छिबे खाम्निदा।
बुझ्यो? आयुष, रिकेश, खुसी?
हजुर हजुर।
खुसी, आइसा भयो? समस्या छ यसमा?
छैन गुरु, छैन यसमा।
कहिल्यै छैन भन्छौ। 3 नम्बरमा हेर।
बुझिरहेको मजाले।
क्वेसन सोध्यो बुबा कहाँ हुनुहुन्छ प्रश्न गरियो, ठिक छ?
जी।
बुबा कहाँ हुनुहुन्छ? 4 नम्बरमा भने मेरो बुबा
घरमा हुनुहुन्छ।
गाउँमा
कोयान।
ल हेर, एउटा चाहिँ यसमा क्वेसन सोध्यो, अर्को के दिनुपर्ने छ?
एन्सर।
एन्सर दिनु। क्वेसनले भनेको थियो बुबा कहाँ हुनुहुन्छ भनेर प्रश्न सोध्यो कसैले तिमीलाई, तिमीले प्रत्युत्तरमा जवाब दियो मेरो बुबा कहाँ हुनुहुन्छ? गाउँमा हुनुहुन्छ।
गाउँमा हुनुहुन्छ।
भनेपछि पहिलोचोटि आबजी, आबजी भनेको बुबा।
बुबा।
बुबा भनेको सब्जेक्ट हो, बुझ्छ है एकछिन। बुबा भनेको सब्जेक्ट हो। कसको आवाज आयो? आवाज कसको आयो? यति शान्त हुने क्लास किन आवाज? बुबा कहाँ हुनुहुन्छ भन्नु पर्यो भने आबाजी भनेको बुबा भनेको सब्जेक्ट भयो, सब्जेक्टमा एउटा इ अथवा गा लाग्छ भनेको थियो, अर्को नुन अथवा के लाग्छ भनेको थियो?
उन।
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 इ अथवा गाले हामीलाई ले जनाउँथ्यो, नुन अथवा उनले के जनाउँछ?
चाहिँ।
चाहिँ। अब बुबाले कहाँ हुनुहुन्छ भन्दा बेटर लाग्छ कि बुबा चाहिँ कहाँ हुनुहुन्छ भन्दा बेटर हुन्छ?
बुबा चाहिँ। बुबा चाहिँ। बुबा चाहिँ भन्दा।
अब भन त यसमा नुन लाग्छ कि उन लाग्छ?
नुन लाग्छ।
के लाग्छ?
नुन लाग्छ।
आबजी नुन, बुबा चाहिँ।
आबजी बुबा चाहिँ।
कहाँ भनेको के हो?
अदि।
अदि भनेपछि कहाँ भनेको त यसले के को बारेमा सोधेको रहेछ?
ठाउँको।
हो, फेरि कसको आवाज?
दा भयो सर।
ओके, अदि भनेको कहाँ, ठाउँ सोधेको कारणले ए।
दिए।
अदि ए। अब हुनुहुन्छ भनिसकेपछि हुनु चाहियो पहिला।
ता।
इता भनेको हुनु, इता भनेको के अरे?
हुनु। हुनु।
हुनु।
हुनु।
इत सुम्निका।
पर्छ के?
दा।
दा।
इत्ताबाट के आउँछ?
इत मात्र आयो।
इत्ताबाट के आउँछ?
इत।
ए। अब भन, बनिका कि सुम्निका?
सुम्निका।
It's Bonita.
इत सुम्निका।
नो, इत बनिका नगर्ने, इत सुम्निका कहाँ आयुष?
सुम्निका।
हो, उच्चारण क्लियर भने नि मैले।
सुम्निका।
इत
हो।
सुम्निका।
आबजिनुन बुबा चाहिँ अदि कहाँ सुम्निका हुनुहुन्छ।
हुनुहुन्छ।
अब यसकै प्रत्युत्तरमा जवाफ दिनु परेको छ, बुबा कहाँ हुनुहुन्छ भने हामीले
गाउँमा छनुन।
ए भनेको कसको?
ए भनेको मेरो।
हो, को चाहिँ?
बुबा आबजी नुन, आबजी नुन भयो।
ए आबजिनुन, मेरो बुबा चाहिँ कहाँ हुनुहुन्छ?
गाउँमा।
खोया।
खोयाङ भनेको गाउँ भयो। हामीलाई मा जोड्नु परेको छ ठाउँ भएको कारणले खोयाङे गाउँमा।
खोयाङे सुम्निदा।
गाउँमा हुनुहुन्छ भन्नु पर्यो भने इत्ता भनेको के गर्नु रे?
हुनु।
काटिन्छ के?
दा।
इत्ताबाट के आउँछ?
इत आयो।
इत। अब बनिदा कि सुम्निदा?
सुम्निदा।
सुम्निदा।
भयो। भनेपछि यहाँ हामीले सुम्निकामा क्वेसन सोधेपछि जवाब के दिनु पर्यो?
सुम्निदामा।
सुम्निदा भयो। ए आबजिनुन खोयाङे सुम्निदा, मेरो बुबा चाहिँ कहाँ हुनुहुन्छ? गाउँमा हुनुहुन्छ।
गाउँमा हुनुहुन्छ।
छ समस्या? कसलाई समस्या छ?
छैन सर।
ल, अब भोलिको लागि होमवर्क छैन। होमवर्कमा ग्रुपमै पठाइदिन्छु। ल, यो सारा त पहिला स्क्रिनसट गर त। ल, स्क्रिनसट गर त।
भयो गुरु।
भयो सबैको?
भयो गुरु।
हजुर।
हल्का तल गुरु। अलि माथि गुरु, त्यो छुट्यो गुरु माथिको।
दुईसम्म देखाउनु अझै माथि हो।
भयो गुरु।
भयो।
एकछिन पुगेर आइज है भने त झन्।
भयो।
भोलि बिहान त्यो त हो नि 11-12 बजीतिर।
सार्नु गुरु, सार्नु।
भयो।
हजुर।
हजुर।
भयो।
भोलिदेखिबाट सबैजनालाई म म्युट गर्छु है।
हजुर गुरु, यो हल्ला हुन्छ गुरु।
हल्ला भयो है साह्रो, म म्युट गर्छु ल भोलिदेखिबाट सबैजनालाई।
हो गुरु।
क्लास सकेपछि मात्र सोध्ने ल अब।
हस्।
हुन्छ सर।
म कस्तो हुन्छ भने अब पढ्दा पढ्दै नबुझेको कुराकानी यहाँ बुझ्या छैन, हामीले क्लास कहाँ गएर टुङ्ग्याउँछौँ भने यत्रो पढिसकेर गएर यहाँ गएर टुङ्ग्याउँछौँ हो।
हुन्छ हजुर।
हामीलाई सोध्न पर्या हुन्छ, हाम्रो क्वेसन आइरहेको हुन्छ यहाँनिर, अनि हामीले यो पढेर यहाँ पुग्दाखेरि त हाम्रो क्वेसनै के हो हामीले बिर्सिसक्छौँ।
बुझिँदैन के सर?
मैले त्यही भएर अगाडि नै म्युट नगरिकन रेगुलर रूपमा चलाएको। अब साथीहरू मान्दै मान्दैनन्, अब भोलिदेखिबाट सिधा लास्टमा मात्रै है।
हजुर गुरु।
हल्ला गर्ने त सर रिमुभ जो गरिदिनु के, सबै एकजनाले गर्दा सबैको।
इन्ट्रेक्सन सुन्नु न गुरु, इन्ट्रेक्सन भएन भने फेरि पढ्न चाहिँ मजा आउँदैन नि गुरु।
हो, मैले त्यही अब म मात्र होला म्युट अन गर्ने, नत्र सबैको
मजा आउन नि अब हल्ला गरेपछि त अनि कहाँ चल्दैन।
नत्र
दुईटा साथीको एक दुईवटा साथीको चाहिँ धेरै हल्ला हुन्छ होइन, तर सबैलाई प्लिज म्युट नगर्नु है, त्यस्तो गर्दा फेरि इन्ट्रेक्सन हुँदैन।
म मात्र होला म्युट अन गर्ने, नत्र कसैको टिचरको पनि अनै हुँदैन। म चाहिँ इन्ट्रेक्सन नभइकन म गर्नै सक्दिनँ फेरि क्लासै। त्यही भएर मैले अगाडिदेखिबाट खोलेको, अब साथीहरू मान्दै मान्दैनन्। भोलि एक दिन कि सिधै रिमुभ हुन्छ है, कि सिधै
हजुर गुरु।
रिमुभ जो
क्लासबाट कि सिधै रिमुभ हुन्छ। जुन दिन रिमुभ भयो त्यो दिन क्लास कटअप हुन्छ है, जति हो गरे पनि हुँदैन ल त्यो दिन। कि सबैलाई एउटै नियम लागु हुँदैन।
चाहिएको बेला मात्र बोल्ने हुन्छ, अरू बेला फेरि म्युट अनम्युट हान्नु पर्यो।
रिमुभ जो गरिदिनु सर, रिमुभ।
हो, चाहिएको मात्र बेला मात्र बोल्दै त मलाई समस्या हुँदैन नि। हेर त, क्वेसन सोध्ने बेला मात्र सर यो बुझ्दैन भने त मलाई समस्या हुँदैन नि। अब त सुरु गरेदेखिबाट लास्टसम्म म्युट अनको अन अनको अन हुन्छ, अनि बाहिरको आवाज गाडी आइरहेको हुन्छ, त्यसकै आवाज आइरहेको हुन्छ, बच्चा रोइरहेको हुन्छ, उसकै आवाज आइरहेको हुन्छ। यो भएपछि त पढ्न पनि मजा आउन्न कि यसो भएपछि। कमसेकम नबुझेको कुरा सोद्धा पो बडो मजा लाग्छ नि त।
हजुर हजुर।
ल, म्युट अनै गरे पनि जो हो, म्युट अनै गरे पनि मेरो कुरा चाहिँ के हो भने आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन गर्न नपाए है।
अरूलाई डिस्टर्ब हुन्छ।
आफ्नो प्रयोग त गर्नु पर्यो आफ्नो अधिकार, तर आफ्नो अधिकारको प्रयोग गर्ने भन्दैमा अर्काको अधिकारको चाहिँ हनन गर्न पाइएन। सोध्न पाइयो, जति पनि सोध्न पाइयो, नबुझेसम्म त म छु त, किन चिन्ता। तर बिचमा चाहिँ डिस्ट्राक्सन हुनु भएन। एउटाले सोधिरहेको हुन्छ क्वेसन, अब अर्को उतापट्टिबाट गाडीको आवाज आइरहेको हुन्छ, अनि न मैले सुन्छु न तिमीले सुन्छौ। त्यो बेलामा चाहिँ आफूले सोध्ने बेलामा मात्र अन गरेर त्यो खुल्ला नराख न सबैजनाले। एक एकजनाको यति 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 आवाज आउँदा त कत्रो आवाज हुन्छ।
हो गुरु।
ल, एउटा मिनिङ सार त स्क्रिनसट गर्दा पनि भयो। यसको मिनिङ खोजेर लिएर आउने ल, स्क्रिनसट गर। भयो।